भाउजूको पिताजी चाहिँ नि कमला प्रसाद भन्ने थियो।
हजुर,
त्यस बेला उपाध्याय भनेर बाहुनहरूको लेख्थे। अनि कमला प्रसादजीसँग हाम्रो दाईको धेरै बस उठ्थ्यो। अनि त्यसपछि चाहिँ नि बीपी कोइराला पनि बनारसैमा पढ्या, हामीभन्दा मभन्दा 4 वर्ष अघि हुनुहुन्थ्यो उहाँ। तर मैले देखिनँ उहाँलाई, बनारसमा देखिनँ। त्यो बढ्ता चाहिँ सुशीला भाउजूको उसले मैले चाहिँ बीपीलाई चिने हो। अनि बीपी प्राइम मिनिस्टर हुनुभयो। म त्यस बेला सभामुख थिएँ,
पहिलो सभामुख।
सभामुख हो।
यहाँको गणेश मानसँगको त्यो सम्बन्ध चाहिँ कसरी अगाडि बढ्यो?
गणेश मानजी त प्रजा परिषदको आन्दोलनमा हुनुहुन्थ्यो। उहाँ चाहिँ नि उहाँलाई जन्म कैद भयो यहीँ काठमाडौँमा जेल नागेर यहाँबाट उहाँ वनै वन, त्यस बेला वनको बाटो थियो, वनै वन चाहिँ नि उहाँ रक्सोल पुग्नुभयो। रक्सोलमा ट्रेनमा चढेर उहाँ बनारस पुग्नुभयो। बनारसमा चाहिँ नि यो कस्तुरी, चौर, केसर बेच्ने नेपालीहरूको गणेश मानजीको नाता पर्ने रहेछन्। त्यहाँ गएर उहाँ बस्नुभएछ। अनि चाहिँ एक दिन म भित्र गएर बस्या त तपाईँले उसको नाउँ सुन्नुभएको छ गणेश मानजीको प्रजा परिषदको आन्दोलनको भनेर। मैले सुनेको छु भनेर। गणेश मानजी यहीँ हुनुहुन्छ भनेर। ल ल म पनि भेटौँ न भने। भेटेपछि गणेश मानजीले मलाई के भन्नुभयो भने, हेर्नुहोस् किसुनजी, म त खालि म्याट्रिक पास गरेको छु, तपाईँ एमएसम्म पुगिसक्नुभयो, यो पढेर के गर्नुहुन्छ? हाम्रो देश चाहिँ अहिले यसरी राणाहरूले दबाएर राखेका छन्, यहाँ काम गरेर के गर्नुहुन्छ, उहाँ पो त काम गर्नुपर्छ भन्दाखेरि मैले हो त्यो त हो भनेर भने। र त्यसपछि चाहिँ लुकेर हामी आयौँ एकचोटि, लुकेर गणेश मानजी र म लुकेर आयौँ। अनि त्यही बेला म पनि समातेँ,